कर्कट राशि क्यान्सर साइन विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल केवल कर्कट राशिका लागि। यदि तपाईको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, डोबाट सुरु हुन्छ भने तपाईको राशि कर्कट राशि हुन आइपुग्छ। कर्कट राशिको यो नयाँ वर्ष 2083 साल के कस्तो छ त? 2082 सालभन्दा 83 साल कर्कट राशिका लागि राम्रो रहला कि नराम्रो? स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय, आर्थिक पक्ष, पारिवारिक जीवन, सामाजिक, राजनीतिक स्थिति कस्तो देखिन्छ? ग्रह गोचरले जे देखाउँछ त्यही जस्ताका तस्तै बताउनेछु। अबको एक वर्ष कति शुभ कति अशुभ छ त जानेर त्यस अशुभताको कार्यक्रम हैन कम गर्नका लागि तयार रहनुहोला। म तपाईलाई उपाय पनि दिनेछु। आउनु सुरु गरौँ कर्कट राशिको पूरा एक वर्षको वार्षिक भविष्यफल विक्रम सम्वत 2083। तपाईको राशि कर्कट राशि, जसमा आधिपत्य हुन्छ चन्द्रमाको। राशि स्वामी चन्द्रमा हुन्, जो 2-2.25 दिनमा घर बदल्छन्। देवतामा देवी भगवती मानिनुहुन्छ कर्कट राशिका लागि। काखी, खुट्टा वा पेटमा कोठी हुन्छ यो राशिका जातकको। कर्कट राशिका व्यक्ति जीवनमा अरूको सहारामा बाँच्न मन पराउँदैनन्, हैन? अरूको सहारा कृपामा बाँच्न चाहँदैनन् यो राशिका व्यक्तिहरू। विशेष गरी घरदेखि टाढा रहँदा धन कमाउने राशि हो यो राशि, हैन? पर हैन घरदेखि टाढा बसेर उन्नति प्रगति गर्ने राशि हो यो। जीवनमा परनारी पीडा भोग्नुपर्छ यो राशिले, हैन? एउटा कुरा, अक्सर यो राशिका व्यक्तिले शुक्रबारको यात्रा गरेको धेरै राम्रो हुन्छ, हैन? मंगलबारको काममा बाधा व्यवधान खेप्नुपर्ने हुन्छ। तेस्रो र सातौं राशिसँगको विवाह हानिकारक हुन्छ यो राशिलाई, हैन? परोपकारी पदार्थको सञ्चय संग्रह गर्न जानेका सज्जन, गुणवान, मातृपितृभक्त, स्त्रीको वशमा रहने, युवावस्थामा मनोरञ्जनमा रमाउन चाहने र बुढेसकालमा धर्म कर्म तीर्थ व्रतमा खुसी हुने हुन्छन् यो राशिका व्यक्तिहरू। सारे समग्रमा 85 वर्षको आयु, कति वर्षको? 85 वर्षको आयु भएका कर्कट राशिका व्यक्तिको माघ महिना हैन शुक्ल पक्ष शुक्रबार रोहिणी नक्षत्रमा मृत्यु भए हुन्छ भनेर लेखिएको छ शास्त्रमा। अब 2083 साल तपाईका लागि कस्तो छ त, हैन? म बताउँछु, सुन्नुहोस् है। हतार, हैन, कामको जिम्मेवारी ठुलो, हैन, ठुलो जिम्मेवारी निभाउनु पर्ने अवस्था वर्षको शुभारम्भसँगै देखिन्छ तपाईका लागि। यति हुँदा हुँदै पनि लाभ भने तपाईलाई राम्रो लाभदायक वर्ष मान्न सकिन्छ। कामको निरन्तरता र लगनशीलताका कारण आय आम्दानीसँगै नोकरी जागिरमा पद प्रतिष्ठा तपाईको बढोत्तरी भएर जान सक्छ। तपाईको नेतृत्व क्षमता बढेर जान सक्छ, हैन? पशुपालन, खेती किसानी, चौपाया, कृषि, खेतीपातीबाट पनि राम्रो आय आम्दानी तपाईले बढाउन सक्नुहुन्छ। टेक्निकल लाइनमा काम गर्दा तपाईलाई एकदमै समय सुखद रहने देखिन्छ। यसरी आर्थिक रूपले हेर्दा यो वर्षको सुरुवात र अन्त्यतिर बृहस्पति ग्रहका कारण वाद विवाद र ऋण कर्जाको झमेला आए पनि संयमता अपनाउन अनुरोध छ तपाईलाई, हैन? संयमता अपनाउन सकियो, तौलेर बोलियो भने खर्च कन्ट्रोल गर्न सकिएको खण्डमा समग्र यो वर्षमा आर्थिक पक्ष सबल नै देखिन्छ। धन पैसाको लगानी गर्दा धेरै सोच विचार चाहिँ तपाईले गर्नुपर्ने देखिन्छ यो वर्ष, है। अर्को कुरा तपाईका लागि तपाईको वैदेशिक यात्रा, हैन? तपाईको वैदेशिक यात्राको कुरा गर्दा पेसा व्यवसायबाट तपाईको आर्थिक स्थिति सबल नै देखिन्छ। तपाईको वैदेशिक यात्रा विदेशमा रहनुभएका कर्कट राशिका लागि पनि यो वर्ष सुखद नै देखिन्छ भने विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने पनि यो वर्ष तपाईका लागि त्यति नराम्रो भन्न मिल्दैन, है। तपाईका लागि त्यति नराम्रो समय छैन, यो कुरा जानिराख्नुहोस्। कर्कट राशिका विद्यार्थी वर्गका लागि 2083 साल मध्यम फलदायी वर्षका रूपमा लिन सकिन्छ। पढाइ लेखाइमा भन्दा अन्यत्र मन जाने, बाहिरी कुराहरूप्रति आकर्षण आदि बढ्न सक्ने भएको कारणले पढाइमा एकाग्रताको अभाव देखिन्छ, हैन? भएका अब देखिने भएको कारणले गर्दा समग्रमा मध्यम फलदायी वर्षका रूपमा लिन सकिन्छ यो वर्ष। स्वास्थ्यका दृष्टिकोणले हेर्दा 2083 साल हैन कर्कट राशिका जातकका निमित्त पेट पाचन रिलेटेड समस्या देखिन सक्छ। तपाईले खानपानमा विशेष ध्यान दिनुहोला। योग, ध्यान, व्यायाम, प्राणायाममा भुलाइदिने गर्नुहोस् अथवा भुल्ने गर्नुहोस्, रमाउने गर्नुहोस्। अविवाहित कर्कट राशिका लागि 2083 साल सुखद नै मान्न सकिन्छ। दाम्पत्य जीवनमा पनि आपसी प्रेमको विचलनमा जुन नदेखिए पनि हैन कुरा नमिल्ने, एकअर्कासँग ठाकठुक भइराख्ने, ठुस्सिने हैन गरेरै भए पनि, वैचारिक मतभेद आदि भए पनि दाम्पत्य सुखको योग भने कायम देखिन्छ तपाईका लागि है, कायम देखिन्छ। अर्को सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा लागेका काम काजमा हैन तपाईका लागि अब यो जुन राम्रै देखिन्छ, प्रभावकारी वर्ष मान्न सकिन्छ। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा तपाई कटिबद्ध हुनुहुन्छ कर्कट राशिको व्यक्ति भने यो वर्ष तपाईका लागि राम्रै देखिन्छ, प्रभावकारी वर्ष मान्न सकिन्छ। तपाईलाई यो वर्ष हैन यो क्षेत्रको कार्यले, यो क्षेत्रको कर्मले तपाईलाई यो वर्ष मान सम्मान प्राप्तिको संयोग पनि देखाउँछ भने तपाईको संयमता हैन त्यसैगरी गहन अध्ययन, पछाडिको योजना र लगनशीलता अपरिहार्य चाहिँ देखिन्छ। परिवारको हिसाबले हेर्दाखेरि पनि तपाईलाई यो वर्ष सन्तति सुख, राम्रो साथीभाइ इष्टमित्रको साथ सहयोग मद्दत कायमै देखिन्छ। सकारात्मक सोच भएका व्यक्तिसँगको साथ सङ्गत तपाईका लागि बढी लाभप्रद देखिन्छ। धार्मिक दृष्टिले हेर्दा पनि तपाईको रुचि धर्मकर्ममा बढेर जाने देखिन्छ। धार्मिक स्थल अवलोकन, भ्रमण, दर्शन आदिमा तपाईको अभिरुचि बढेर जाने देखिन्छ, जसले मन शान्त राख्न पनि ठूलो मद्दत गर्नेछ। आय आम्दानीका हिसाबले मैले अघि पनि तपाईलाई बताइसकेको छु। बताएकै आधारमा पनि विशेष गरी वैशाख महिना, जेठ महिना, असोज महिना र पौष महिना विशेष लाभदायक देखिन्छ। खर्च कन्ट्रोलमा तपाईले विशेष ध्यान दिन नसक्दा तपाईलाई ऋण कर्जाको बोझ पनि बोक्नुपर्ने समस्या आइपर्यो परेन, त्यस्तो अवस्था देखाउँछ। यहाँनिर कर्जाको बोझ पनि नबढ्ला भन्न सकिन्न यो वर्ष हैन। यस विषयमा पनि तपाई सचेत रहनुहोला। शत्रुवैरी पनि तपाईका वरिपरि नै रहे पनि यो वर्ष केही कमजोर रहनेछन्। त्यसैले आफ्नो परिवारमा फोकस भएर अगाडि बढ्न सकेको खण्डमा तपाईका लागि राम्रो रहन सक्ने पर्याप्त सम्भावना देखिन्छ। आर्थिक हिसाबले उत्तम हैन मध्यम फलदायी वर्ष किन छ भन्दा बृहस्पतिले 12औं भावमा रहेर वर्षको उत्तरार्धमा केतुसँग युक्ति गर्ने भएको कारणले अनावश्यक विवादको झमेला, कर्जा ऋणको बोझ बढ्न सक्ने, अनावश्यक खर्च आइपर्ने, तपाईले यस्तो परिस्थिति भोग्नुपर्ने हुनसक्छ। त्यसले दान धर्मको काम गर्ने हैन, अशुभ फल दिने ग्रहको अशुभता दूर होस् भन्नका लागि तपाईले मानसिक चिन्ता दूर गर्नका लागि, टेन्सनबाट मुक्त रहनका लागि कोसिस प्रयास गर्दै राख्ने गर्नुहोला। भगवान शंकरको नियमित पूजा पाठ आराधना गर्ने हैन, बिहिबार केराको वृक्षमा जल चढाउने, बृहस्पतिको बीज मन्त्रको जप गरेको पनि तपाईलाई एकदम राम्रो हुन्छ। भागदौड र कामको सिलसिलामा जुन प्रदान गर्ने अवस्था हैन, जुन अब काममा ढिला सुस्ती, अब तपाईले यो परिस्थिति भोग्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईले त्यसको उपायका रूपमा शनिबारका दिन पिपलको वृक्षमा जल चढाउने, कालो तिल, कालो वस्त्र, मासको दाल आदि तपाईले दान गर्ने आदि कार्य गर्नुहोला। घाम अस्ताएपछि ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो मन्त्र 108 बार जप्नुहोला हैन। यो मन्त्र जप्न सकियो भने तपाईलाई शुभता प्राप्तिका लागि यति कार्य पनि काफी बन्न सक्छ। त्यस्तै मङ्सिरसम्म अष्टममा र तपाईलाई मङ्सिर जुन अष्टममा र फेरि तपाईको जुन सप्तममा हैन प्रवेश गर्ने राहुले अनावश्यक झैझगडा, कलह आदि सिर्जना गर्न सक्ने, वैचारिक मतभेद पैदा गर्न सक्ने भएको कारणले तपाईले आकस्मिक चोटपटक, दुर्घटना आदिको भय मुक्त रहनका लागि अगाडि मैले भने जस्तै दैनिक शिवजीको आराधना गर्ने गर्नुहोला हैन, भैरवको वाहनलाई भोजन आदि गराउनुहोला। राशि स्वामी चन्द्रमा भएको कारणले तपाईले शनि सोमबारको व्रत बस्ने, सेतो वस्तुको दान गर्ने, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्दै राख्नुभयो भने तपाईको मानसिक टेन्सन, चिन्ता आदि पनि दूर भएर जानेछ, वर्ष सुखद रहनेछ।